नमस्कार, म कलाकार सुनिता गौतम मैया। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ मस्ती टिभी। मस्ती टिभीको वाट्स इन my bag भन्ने सेगमेन्टमा हुनुहुन्छ। ल हेरौँ है त मेरो ब्यागभित्र के के छ। मेरो ब्यागभित्र धेरै थोक छ, हेर्नुहोस् है। यसमा चाहिँ मेरो मेकअपको सामानहरू हुन्छ। सबै थोक त राख्न भ्याइँदैन, त्यही पनि हल्का फुल्का छ। यहाँभित्र पनि देखाउनु पर्ने हो। यहाँभित्र पनि यस्तो छ। यो कन्ट्रोलर भइहाल्यो, यो रोज लाउने ब्रस भइहाल्यो, यो पाउडर, यो मस्कारा, यो लोटसको यो क्रिम, सनस्क्रिन म प्रायः यही युज गरिरहेको हुन्छु। यो मेरो आई स्याडो सानो सानो बोक्छु। त्यसपछि यो मोइस्चराइजर क्रिम, यो मेरो आई स्याडो सानो बोकेको छु, ठुलो भयो भने बोक्न अप्ठ्यारो हुन्छ। यस्तो छ है कलरहरू नर्मल टाइपको। अनि त्यसपछि यस्तो रोज छ है यस्तो। अनि अर्को सानो खालको अर्को नै आई स्याडो छ, आई स्याडो नै हो यो पनि, तर यो चाहिँ एकदमै सानो छ, दुई तिनवटा कलर मात्रै छ यसमा चाहिँ। यो चाहिँ निकाल्न सकिनँ है मैले, यो पनि हो। त्यसपछि यो पनि रोजै हो हैन, पहिला कहिलेकाहीँ लगाउनु। यो गाजल एउटा म यो यस्तो होममेड टाइपको गाजल लगाउँछु। गाजल प्रायः सधैँ हुन्छ मेरो चाहिँ ब्यागमा चाहिँ। अनि यो ग्लस, अनि यहाँ लाइनर छ है, खुस्किरहेको छ सबै लाइनर। यो मस्कारा भइहाल्यो। एकदमै छुट्दै नछुट्ने सामान प्राय एकदमै बरु धेरै मेकअपको सामान बरु बोक्दिनँ होइन। मोइस्चराइजर एउटा क्रिम चाहिँ जहिले गाजल र एउटा मोइस्चराइजर क्रिम, अनि यो के अरे यो सनब्लक क्रिम चाहिँ मेरो एकदमै एकदमै, अनि लिपस्टिक, यति चाहिँ एकदमै त्यो कहिले नै नछुट्ने सामान हो। अनि यो मोइस्चराइजर चाहिँ फेस एकदमै ड्राई छ मेरो, अनि गर्मी महिनामा चाहिँ बरु त्यति प्रब्लम हुँदैन, जाडो महिनामा चाहिँ जम्मै फुटेर खत्तम हुन्छ, त्यो कारणले मोइस्चराइजर क्रिम लाउनै पर्ने हुन्छ। अनि पर्फ्युम बोक्छु इङ्गेजको। प्रायः यो भन्ने त्यो भन्ने छैन, मलाई जहिले नि किन्ने बेलामा यसो अलिकति राखेर यस्तो गर्दा जुन मनपर्छ त्यही बोक्छु होइन। अनि एउटा समय हुन्छ कि मेरो कुन कुन मनपर्ने कुन मन नपर्ने। अहिलेको समयमा मलाई यो मन परिरहेको छ, यो बोकिरहेको छु। अर्कोचोटि जाँदाखेरि अरू मन पर्न पनि सक्छ। यो चक्लेट, यो डार्क चक्लेट प्रायः म खाइरहेको हुन्छु, मेरो यो ब्यागमा जहिले पनि हुन्छ, धेरै जस्तो हुन्छ त्यो चक्लेट पनि। रबर ब्यान्डहरू जहिले पनि हुन्छ, कपाल कहिले छोडिरहेको हुन्छु, कहिले बाँधिरहेको हुन्छु, कहिले काहीँ हेडपिन पनि यहाँ ब्यागमै भइरहेको हुन्छ। अनि तर डार्क चक्लेटले धेरै मोटाउँदैन, यो तितो तितो हुन्छ होइन, त्यही भएर। तर मलाई गुलियो मन पर्दैन, त्यो कारणले नि हो मोटाउने दुब्लाउनेसँग केही भएन मलाई त्यो है, मोटै छु। यो मेरो चस्मा भयो, यो चस्मा पनि अब प्रायः चाहिरहन्छ, जतिखेर पनि लगाइरहन्छ, मलाई त्यति सजिलो लाग्दैन, त्यो कारणले लाउनै पर्ने ठाउँमा काहीँ अब धेरै काम भएर हेर्न नसकेको ठाउँमा त्यस्तो ठाउँमा युज गर्छु। चस्मा पनि लाएर देखाइदिन्छु एकचोटि। चस्मा चाहिँ मेरो एकदमै लगाएर पनि देखाउँ त एकचोटि। अनि बडी लोसन, यो लोसन पनि छ, कहिलेकाहीँ एकदम फुस्रो हुन्छ अनि त्यो भएर लगाउँछु। सानो यो बडी लोसन पनि राखिरहेको हुन्छु। यो पनि के को भिएलसिसीको, मैले यो पनि यही युज गर्छु भन्ने छैन, यो पनि मलाई राम्रो लागेपछि अलिक क्युट टाइपको सानो टाइपको पट्टादेखि चाहिँ म बोकिहाल्छु। अनि के छ यो त अब कहिलेकाहीँ कता गइन्छ के गरिन्छ कता हात मिलाइन्छ, त्यो कारणले हात सफा गर्नको लागि पनि राखिरहेको हुन्छु, जहिले पनि मेरो ब्यागमा भइरहन्छ। म त मेरो हस्बेन्डलाई बोक्छु। कलाकार पनि हो नि। अनि उसमा के अरे छक्का पन्जामा खेल्नु भएको छ, मेरी बास्सैमा खेल्नु भएको छ, सबै थोकमा खेल्नु भएको छ। मैले यसरी बोकेर हिँड्न मिल्यो भने मेरो हस्बेन्डलाई नै बोकेर हिँड्छु। अनि मेरो पर्स छ, पर्सभित्र एउटा ग्लस छ, एउटा लिपस्टिक छ, पैसा छ, पैसा धेरै छैन होला, नर्मल्ली यति उति भन्ने हुँदैन, घाराप घुरुप बोकिरहेको हुन्छ। कहिले 4-5 हजार नि हुन्छ, कहिले कति हुन्छ। यहाँ अहिले 5,000 जति होला सायद, हो 3,000 4,000 5,000 रहेछ, 5,000 यो चान्चुन भयो, खासै पैसा रहन्छ है अहिले। अनि इयरिङहरू हुन्छ दुई तिनवटा, कहिलेकाहीँ कता गइन्छ फ्याट्ट भनेर यसो चेन्ज गर्नु छ। इयरिङहरू एकदमै मनपर्ने भए भएर मेरो यहाँ इयरिङहरू पनि राखिरहेको छ है यसरी ब्यागमा, योहरू पनि राखिरहेको हुन्छ। मलाई एकदमै मनपर्छ, अहिले पनि मैले यहाँ पनि ठुल्ठुलो लगाइरहेको छु नि इयरिङ, एकदमै एकदमै मनपर्ने चिज हो होइन। त्यसपछि के छ अरू ब्यागमा भने यो भयो। मेरी बासेको सेटमा जाँदाखेरि जाने बित्तिकै यस्तरी राम्रो बन्न पाइँदैन, अलिकति भएको मुख पनि बिगारेर राम्री भएको पनि काली बनाएको हुन्छ। त्यो कारणले मैले केही पनि बोकेर जाँदिनँ। मेरी बासेमा जाँदाखेरि के बोक्छु भने यो र यो चाहिँ हुन्छ नै मेरो। अनि त्यसपछि खानेकुरा जहिले पनि मेरो हुन्छ, किनभने सुटिङमा भनेको बेलामा खानेकुराहरू टाइम नमिल्न पनि सक्छ। त्यो बेलामा अब कहिलेकाहीँ सर्ट सिद्ध्यायो भने यति सिद्धाएर जान्छु भन्ने हुन्छ। अनि खाना पनि आफूलाई खाइरहने बानी भएको भएर बोकिरहेको हुन्छु, चक्लेट सक्लेट अब काजुहरू के बोकिरहेको हुन्छु। अनि म मेरो ब्यागमा हुने सुटिङमै जाँदाखेरि भनेको पर्फ्युम अर्कै खालको छ, त्यो पनि ब्यागमा भइरहेको छ। अनि यो हुन्छ, यति हुन्छ। अनि पर्स पनि लाँदिनँ, पैसा पनि धेरै बोकेर जाँदिनँ। धेरै बोके 1500 2000 त्यो पनि हुँदैन, किनभने ब्याग जताततै ल्याङफ्याङ छोडिन्छ, आफ्नो हातमा हुँदैन। अनि यो एउटा, अनि सनस्क्रिन, यति चाहिँ मैले मेरी बासेमा जाँदाखेरि बोक्छु, अरू बोक्दिनँ। पैसा पनि धेरै बोक्दिनँ, पर्स पनि बोक्दिनँ ब्याग छोडेको भएर। एउटा सानो मेरो ऐना पनि हुन्छ यस्तो टाइपको, कहिलेकाहीँ यस्तो पुतपात पारेर फुत्त हिँड्नलाई यो चाहिन्छ भनेर यस्तो हेर्नलाई राख्छु। अनि त्यसपछि यो औषधि फ्लेक्सन, अनि जे होस् नर्मल्ली रोगहरू गाह्रो हुने, पेट दुखिहाल्यो, गाह्रो भइहाल्यो, टाउको दुखिहाल्यो भने खानालाई अरू अरू औषधिहरू, ज्वरोहरू आइहाल्यो भने खाइहाल्नलाई प्रायः औषधिहरूको प्याकेट यो बाहेक अरू पनि हुन्छ, यहाँ चाहिँ अहिले छैन, बोकिरहेको हुन्छु। ग्लोसहरू, यस्तो ग्लोसहरू बोकिरहेको हुन्छु होइन। अनि एउटा एउटा काइयो कपाल गर्नुलाई यो पनि चाहियो होइन, कपाल लामो छ, कोरिरहनु पऱ्यो नि, रट्टा परिरहन्छ। त्यसपछि यो फाउन्डेसन नि हुन्छ कहिलेकाहीँ, यो चाहिँ जहिले डेली हुँदैन, कहिलेकाहीँ यो पनि बोकिरहेको हुन्छु, किनभने फाउन्डेसन एकचोटि युज गरेपछि बेलुकासम्म भइहाल्छ। अनि यो चुरा पनि हुन्छ मेरो ब्यागमा, चुरा पनि कहिलेकाहीँ लाउँछु, त्यही भएर यो राखिरहेको हुन्छ। अनि त्यसपछि यो त सबैलाई थाहा छ, त्यसो लेडिजको लागि चाहि नै हाल्छ। यति नै होला सायद मेरो ब्यागमा। मलाई खालि जसले नै त्यसै भन्नुहुन्छ, म यस्तै ब्यागहरू बोक्न रुचाउँछु। अर्को एउटा कुरा चाहिँ यहाँ यस्तोहरू पनि बोकिरहेको हुन्छ है मैले। फेरि यस्तो यो काजुहरू, पेस्ताहरू, ओखरहरू, यो छोकडा मेरो एकदम फेभरेट हो। यो सबै यो चाहिँ म एकदमै खाइरहन्छु, एकदमै खानुपर्छ। खाएकै खालको जस्तो पनि छु मोटो होइन। यो चाहिँ कुचु कुचु खाइरहनु पर्ने भएर मेरो ब्यागमा जुन ब्याग हेर्दा पनि हुन्छ। अनि ब्याग चाहिँ धेरै जस्तो यस्तै नै मनपर्छ, यस्तो टाइपको पछाडि सट्ट भिरेर हिँड्ने कि यहीँ भिर्ने, छोटो खालको चाहिँ धेरै मन पर्दैन, यस्तै युज गर्छु। अनि यो फोन पनि छ, फोन चाहिँ प्रायः यस्तै बाहिर कल्तीमा राखिरहेको हुन्छु। अनि यो फोन र मेरो ब्याग यति यति हो। अनि यस्तो एउटा एउटा क्लिप पनि हुन्छ, यहाँ क्लिप यसरी चेपिरहेको हुन्छ प्रायः ब्यागमा। यस्तो ब्याग टक्क यसरी फोन यो बाहिरपट्टि कल्तीमा राख्छु। अनि जहिले पनि हिँड्दाखेरि सट्ट आफूलाई कम्फोर्टेबल लाग्छ यसरी, अनि टक्क यसरी भिर्छु। अनि त्यसपछि यसरी म हिँड्छु। मैले मेरो ब्यागभित्र भएको सबै सामानहरू तपाईँहरूलाई देखाइसकेँ। यदि तपाईँहरूलाई मस्ती टिभीमा आउने यो सेगमेन्ट मनपर्छ भनेदेखि लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सिनु नि है। ल म लागेँ ल त।
म हुँ निसुना बजगाई र आज म गर्न गइरहेको छु what's in my bag challenge र म देखाउँछु मेरो ब्यागमा के के छ। ओके, यो हो मेरो ब्याग। सुरुमा छ मैले यो लाउने गरेको छु, यो हातमा लगाइरहनुपर्छ, त्यसैले यो भयो एउटा नोटबुक। अब यहाँ छ एउटा चोकोपाई, चस्मा फेरि लाएर पनि देखाइदिन्छु म। यही हो चस्मा। अब मलाई हेयरबिनहरू लगाएर मनपर्छ, त्यसैले दुईटा हेयरबिन, एउटा टाउकोमा छ, क्लिप, अर्को एउटा चक्लेट। हुन त हो, तर मैले धेरै खाँदिनँ, दुईटा चोकोपाई, एउटा हाइलाइटर। यो लोसन मैले अरू लोसन लाउँदिनँ, यो एउटा हातमा लाउने, यो एउटा फेसमा लाउने क्या, यो एउटा घाँटीमा लाउने।
मैले दुईटा पेन, मलाई मम्मीले अब यो एउटा सेन्ट, अब सेफ्टी पिन चाहिरहन्छ। अब ब्यागको चेन अथवा केही र केही भयो भने त्यो पनि होइन। यो स्ट्रिक्स म अरू तेल लाउँदिनँ। यही हो मेकअप, कहाँ मेकअप, यो एउटा क्रिम त हो नि। भयो क्लब्स, त्यति नै हो। अब यहाँ मेरो फोन पनि छ, मैले बिर्सेछु, सरी। अब योभन्दा त केही पनि छैन होला। पनि त्यही कहिले काहीँ फेसबुक, टिकटक, त्यस्तै कोइन, त्यति नै हो मेरो ब्यागमा त। यदि तपाईँलाई भिडियो मन पर्यो भने मस्ती टिभीलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you.